बाबुराम भट्टराईको नयाँ दल नेपाल समाजवादी पार्टी गठन हुँदै। संघीय संसद निर्वाचनको मिति केही दिनमै घोषणा हुने दाहालको भनाई। बाल श्रम, मानव बेचबिखन र यौन दुर्व्यवहार रोक्न सरकार गम्भीर छ मन्त्री रेग्मी। राष्ट्रिय सभाबाट पनि नागरिकता विधेयक पारित। पत्रकारको न्यूनतम पारिश्रमिक बढाउन महासंघको माग। सङ्घ र प्रदेशको निर्वाचनमा महिला सहभागिता बढाउन सभामुख सापकोटाको आग्रह। एमालेसँग गठबन्धन हुने च्याप्टर क्लोज दाहाल। 1610 ग्राम सुनसहित भारतीय नागरिक पक्राउ। नेपालमा एकै दिन थपिए 710 कोरोना संक्रमित, 2 जनाको मृत्यु। 3 दिने भ्रमणका लागि नेपाल आइपुगे अमेरिकी सहायक विदेश मन्त्री लु। शैक्षिक बेरोजगारी घटाउन प्राविधिक शिक्षाले योगदान गर्न सक्छ पूर्व राष्ट्रपति यादव। नागरिकता विधेयकको खुकुलो प्रावधानले सङ्गठित अपराध बढ्छ खिमलाल देवकोटा। बञ्चरे डाँडोमा भदौ 1 गतेदेखि फोहोर विसर्जन गर्न नदिने सरोकार समितिको घोषणा। कारागारहरू खुल्ला स्थानमा सारिन्छ गृहमन्त्री खाँड। एसईई नतिजा छानबिन हुनुपर्छ सांसद पन्थ। मानव अधिकार आयोगद्वारा 412 उजुरी फछ्यौट। भविष्यमा आउने महामारीसँग जुझ्ने सामर्थ्य विकास गर्नुपर्ने खाँचो छ प्रधानमन्त्री। अभिनेत्री मिरुना विरुद्ध गाली बेइज्जत र कुटपिट सम्बन्धी मुद्दा दर्ता। बस्तीमा खोला पस्दा 35 परिवार विस्थापित। र एसईई नतिजा 5 वर्ष यताकै कमजोर। विस्तृत समाचार सुन्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। जनता समाजवादी पार्टी जसपाबाट अलग्गिएका बाबुराम भट्टराई सहितको समूहले नेपाल समाजवादी पार्टी गठन गर्ने भएको छ। निर्वाचन आयोगले बिहिबार समावेशी लोकतान्त्रिक पार्टीका अध्यक्ष दीपक लामिछानेले गरेको पार्टीको नाम परिवर्तन गर्ने प्रस्तावलाई आयोगले स्वीकृति प्रदान गरेसँगै भट्टराई समूहको नेपाल समाजवादी पार्टी बन्ने भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिनभित्रै सङ्घीय संसदको निर्वाचन मिति घोषणा गर्ने तयारीमा सरकार रहेको बताएका छन्। नेपाल सरकारको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले बालश्रम, मानव बेचबिखन र यौन दुर्व्यवहार रोकथाम तथा निर्मूल गर्न सरकार गम्भीर रहेको बताएकी छन्। राष्ट्रिय सभाले नेपाल नागरिकता विधेयक 2079 पारित गरेको छ। राष्ट्रिय सभाको बिहिबार बसेको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको नेपाल नागरिकता विधेयक 2079 बहुमतले पारित गरेको हो। नेपाल पत्रकार महासङ्घले पत्रकारको न्यूनतम पारिश्रमिक वृद्धि गर्न माग गरेको छ। उपलब्ध केन्द्रीय कार्यसमिति बैठकले पत्रकारले पाउँदै आएको आधारभूत पारिश्रमिक अत्यन्तै कम भएको भन्दै पुनरावलोकन गर्न माग गरेको हो। सभामुख अग्निप्रसाद सापकोटाले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्यक्षतर्फ महिलाहरूको सहभागिता बढाउन सबै राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। शासन व्यवस्था र लोकतन्त्रलाई बलियो बनाउन तथा मुलुकको बहुआयामिक विकास गर्न पनि दलहरूले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको निर्वाचनमा महिलाहरूको बढीभन्दा बढी सहभागिता गराउनुपर्ने सभामुख सापकोटाको भनाइ छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सत्ता गठबन्धन आगामी निर्वाचनसम्म जाने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार बसेको स्थायी समितिको बैठकमा उनले गठबन्धनको विकल्प खोज्ने पक्षलाई उभिन नहुने बताएका छन्। 1610 ग्राम सुनसहित एकजना भारतीय नागरिक पक्राउ परेका छन्। बुधबार उडान मार्फत दुबईबाट काठमाडौँ आएका भारतीय नागरिक युसुफ हरुनलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ गरेको प्रहरी वरिष्ठ उपरीक्षक दिपेन्द्र घरती छेत्री जीसीले जानकारी दिए। नेपालमा एकै दिन 710 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार दिएको जानकारी अनुसार 5025 नमुना परीक्षणमा 710 जनामा सङ्क्रमण पुष्टि भएको हो। 2541 पीसीआरमा 524 र 2484 एन्टिजेन परीक्षणमा 186 जना संक्रमित फेला परेका छन्। दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु बिहिबार काठमाडौँ आइपुगेका छन्।
3 दिने भ्रमणमा नेपाल आएका उनले शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खाँडसँग भेटवार्ता गरेर फर्कने कार्यक्रम छ। कूटनीतिक स्रोतका अनुसार उनी 3 सदस्यीय टोलीसहित विस्तार विमानमार्फत भारत हुँदै केही बेर अघि काठमाडौँ ओर्लिएका हुन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले शैक्षिक बेरोजगारी घटाउन प्राविधिक शिक्षालयहरूले योगदान गर्न सक्ने बताएका छन्। पनौती नगरपालिका 4 डिही गाउँमा बिहिबार नेपाल भोकेसनल सेन्टरको भवन शिलान्यास गर्दै पूर्व राष्ट्रपति डाक्टर यादवले नेपालमा शैक्षिक बेरोजगार बढिरहेको बताए। नागरिक शिक्षित नभए देश विकसित नहुने उनले तर्क राखे। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले नागरिकता सम्बन्धी विधेयकको खुकुलो प्रावधानले नेपालमा सङ्गठित अपराध बढ्ने बताएका छन्। बञ्चरे डाँडा ल्यान्डफिल प्रभावित क्षेत्रको सरकारवाला समितिले भदौ 1 गतेदेखि उपत्यकाको फोहोर बञ्चरे डाँडामा विसर्जन गर्न नदिने भएको छ। काठमाडौँ उपत्यकाको फोहोर उपत्यकाभित्र व्यवस्थापन गर्ने काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले गरेको भन्दै सरकारवाला समितिले भदौदेखि बञ्चरे डाँडामा फोहोर विसर्जन गर्न नदिने भन्दै पत्रकार सम्मेलन गरेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले कारागारहरूलाई खुल्ला स्थानमा स्थानान्तरण गरिने बताएका छन्। बिहिबार राष्ट्रिय सभाको दोस्रो बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त कारागार विधेयक 2079 माथि छलफलका क्रममा उठेको प्रश्नहरूको जवाफ दिँदै मन्त्री खाँडले अधिकांश कारागारहरू सहरको मध्य भागमा रहेको भन्दै ती कारागारहरूलाई ठूलो भूभागमा स्थानान्तरण गर्ने तथा नयाँ कारागारहरू निर्माण गर्ने सरकारको योजना रहेको बताएका हुन्। राष्ट्रिय सभा सदस्य प्रकाश पन्थले एसईको नतिजा छानबिन गर्नुपर्ने बताएका छन्। बिहिबार राष्ट्रिय सभा बैठकको शून्य समयमा पन्थले विद्यालयले मूल्याङ्कन गर्दा 4 जीपीए ल्याउने 9000 जनाभन्दा बढी र परीक्षा बोर्डले मूल्याङ्कन गर्दा 42 जना मात्रै हुनाले पनि नतिजा विश्वसनीय नभएको बताएका हुन्। बोर्डको नतिजा ठिक कि विद्यालयको नतिजा ठिक भन्ने प्रश्न उठेको उनले बताए। राष्ट्रिय मानव अधिकार आयोगले आर्थिक वर्ष 2078-79मा 412वटा उजुरी फच्युट गरेको छ। पुनः पेश गरिएका उजुरी समेत गरी आयोगले 412वटा उजुरी उप निर्णय गरेको आयोगका प्रवक्ता टीकाराम पोखरेलले बताए। उनका अनुसार आयोगले 351 उजुरीहरू फच्युट गर्दै नेपाल सरकारलाई नीतिगत 6 र उजुरीगत 85 गरी कुल 91वटा सिफारिस गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भविष्यमा आउने विभिन्न किसिमका महामारीसँग जुझ्ने सामर्थ्य विकास गर्नुपर्ने आवश्यकता रहेको औँल्याएका छन्। केही समय यता मत्थर हुँदै गएको कोभिड महामारी पुनः विस्तार हुँदै जाने खतरा देखिएको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने खाँचो रहेको बताए। अभिनेत्री मिरुना मगर विरुद्ध फुर्बा तामाङले गाली बेइज्जती र कुटपिट गरेको भन्दै मुद्दा दायर गरेका छन्। तामाङले बुधबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेका हुन्। आगामी शनिबारसम्म देशभर आंशिकदेखि सामान्य बदली रही अधिकांश स्थानमा वर्षा हुने भएको छ। गाउँमा खोला पसेपछि 8 बेसीकोट नगरपालिका 7 स्थित गारा बस्तीका 35 घर परिवार विस्थापित भएका छन्। घट्टे खोलाको बाढी मङ्गलबार बिहान बस्तीमा पसेपछि सबैलाई अन्यत्र सारिएको वडाध्यक्ष अमृत बुढाले बताए। र यसपालिको एसईई माध्यमिक शिक्षा परीक्षाको नतिजा विगत 5 वर्ष यताकै कमजोर देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले बुधबार सार्वजनिक गरेको नतिजा अनुसार 4,95,751 परीक्षार्थीहरूमध्ये 42 जनाले मात्रै जीपीए 4मा 4 ल्याएका छन्, जुन सङ्ख्या कोरोना महामारी अघि 2074 र 75को भन्दा पनि कम हो। समान परीक्षा किसिम र मूल्याङ्कनको ग्रेडिङ पद्धति हुँदा 2074मा 74 जना र 75मा 106 जनाले जीपीए 4 ल्याएका थिए।
भिडियो अन्तिमसम्म हेर्नुभयो, सबैलाई धन्यवाद। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।